जबकि हुन्छ नि हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै नराम्रै काम गरिरहेछ जस्तो देखाइरहेछ क्या, होइन? जस्तै मैले मेरो पत्रकार साथीहरूलाई कसरी राखेको छु, उसलाई मेरो कति सम्बन्ध थाहा छ र के थाहा छैन, त्यो त मैले बनाउने हो नि त।
अभिनेत्री पूजा शर्मा र पत्रकार प्रकाश सुवेदी बीचको लफडा मिडियामा दोहोरीको सिलसिला जारी।
मोबाइल टिकटक बनाऊ।
अभिनेत्री पूजा शर्मा र रङ्ग पत्रकार प्रकाश सुवेदी बीचको तिक्तता अझै सकिएको छैन। अन्तर्वार्ताको कारण सुरु भएको लफडा वर्ष दिन हुनै लाग्दा पनि झन बल्झिँदै गएको छ। पूजा शर्मा प्रकाश सुवेदीको नामै सुन्न नचाहने र प्रकाश सुवेदी पूजा शर्मालाई नामै नलिई कटाक्ष गरिरहने क्रम चलिरहेपछि मिडियामा एक अर्कालाई लक्षित भनाइहरू आइरहेका छन्। पछिल्लो समय प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा टिकटकमा पत्रकार र कलाकारको चर्तिकला भनेर कार्यक्रम नै तयार पारेपछि पूजाले त्यसको प्रतिवाद गर्दै कडा प्रतिक्रिया जनाएकी छन्।
होला हामी टिकटक बनाउला अरे के गर्ला, हरेक चिज बाहिर निकाल्ने हो भने त नि कसैको केही पनि रहँदैन क्या।
त्यसमा को नङ को चाहिँ मासु?
को नङ र को मासु एटलिस्ट फेरि पलाउँछ नि त, आइ त आइरहन्छ नि त। त्यो त आफूले गराउने हो, कति हदसम्म जाने कति नजाने, आफ्नो प्राइभेट कति चिज राख्ने या प्राइभेट चिजलाई मलाई मतलबै छैन, सेयर गर्दा पनि केही फरक हुँदैन, त्यो सबैको आफ्नो हिसाबमा जान्छ। माछा माछा सोचेको थिएँ साँच्चै भ्याग्दै भएर निस्क्यो।
उनको पछिल्लो भनाइले फेरि उनीहरू बीचको दोहोरी केही समय चल्ने निश्चित प्राय भएको छ।
2, 1, ल है, ल ल।
ओके, म एउटा सुरु गर्छु है त। ल, माछा खाए पनि नखाए पनि म मान्छे मोटो होइन, माछा खाए पनि नखाए पनि म मान्छे मोटो।
अबि हिट हुन खोजेको
पूजा तिमीले आज किन लुगा लगायो छोटो?
ल यो चाहिँ कसैले रेकर्ड गर्दैन है।
मलाई आउँदैन यस्तो चिज, मलाई यस्तो चिज आउँदैन। ल
र यति बेला चाहिँ हामी पेप्सी कोलामा अहिले मात्रै खुलेको माछा हाउसमा छौँ। माछा हाउसमा आइपुग्नु भएको छ नायिका पूजा शर्मा र उहाँको हातबाट रिबन काटिएको छ। सुरुमा पूजालाई स्वागत छ र माछा हाउसमा आउनुभयो, रिबन काट्नुभयो, माछा पनि खानुभयो, कस्तो लाग्यो?
हजुर, thank you so much. हजुर होइन, केही चिजको सुरुवात गर्दाखेरि त्यहाँ आफू पनि एउटा फ्यामिली जस्तै भएर इन्भल्भ हुन पाउँदा एकदमै प्राउड मोमेन्ट लाग्छ र एकदमै खुसी लाग्छ। र अब कतिपय ठाउँमा जाँदाखेरि ए मैले पनि यो ठाउँमा ओपनिङ गरेको भने त्यो ठाउँलाई त्यही ठाउँमा गएर जाँदा आफ्नो फिल पनि आउँछ कि, अनि त्यही भएर खुसी लाग्छ, प्राउड मोमेन्ट। किन उहाँहरूले मलाई केही सोचेर उहाँबाट एउटा हुन्छ नि आएपछि हाम्रो केही माछा हाउसलाई केही एउटा हेल्प हुन्छ भन्ने एउटा जुन चाहिँ मलाई माया गर्ने अडियन्स होस् या जो पनि, अब जस्तै कसैलाई थाहा छैन भने पनि थाहा हुन्छ होइन, किनभने अनि यस्तो चिजहरूमा मलाई खुसी नै लाग्छ भनौँ
र विशेष गरी माछा हाउसको हाम्रो फ्यामिली हुनुहुन्छ, आवास हुनुहुन्छ, आस्था हुनुहुन्छ। मलाई लाग्छ पूजा यो माछा हाउसभन्दा अगाडि नै यो फ्यामिलीसँग कनेक्ट हुनुभएको छ र अलि त्यो पनि सम्झौँ है।
एकदम। उसलाई खास मैले देखेको त अभियसली रेखा दिदीको फिल्ममै होइन, अनि त्यसपछि चाहिँ मैले उसको ठ्याक्कै बेमा पनि म गएको थिएँ, अनि त्यसपछि त्यो नयाँ फिल भएन कि आफ्नै, अब रेखा दिदी भनेपछि त अब आफ्नो नै फिल हुन्छ, अनि यो म यहाँ ओपनिङ भन्दा नि आफूलाई आफ्नै ठाउँमा आएको जस्तो फिल भएको छ।
र त्यही त कतिपयलाई चाहिँ जिज्ञासा लाग्न सक्छ रेखा दिदीको फ्यामिलीको रेस्टुरेन्ट ओपनिङ अनि तर पूजाबाट भइरहेको छ, यो चाहिँ कसरी भयो त्यो पनि भन्नु।
होइन, अब यस्तो हुन्छ, आफ्नो मान्छेको लागि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्ने हो। जस्तै रेखा दिदीले आफ्नो अब छोरा हो नि त होइन, उहाँको छोराको लागि जहिले पनि वेल विसर हुनु नै हुन्छ त्यहाँमाथि, अनि हामी पनि रेखा दिदीको एज अ वेल विसर पनि हो, उहाँहरूको राम्रो होस् भन्ने चाहने व्यक्ति पनि हो त्यहाँमाथि, अनि मलाई नै चुज गर्नु भन्दाखेरि झन् त्यो एकदमै खुसी लागेको चिज हो।
हजुर, र कतिौँ पटकको आज यो रिबन कटाइ होला, याद छ हजुरलाई?
छैन, तर धेरै गरिसकेँ, तर अलमोस्ट अहिलेसम्म त्यसरी नै गना त छैन, तर जतिसम्म भएको छ सक्सेस भएको मैले देखाएको छु।
धेरै गर्छ, लगभग कति होला एभरेजमा भन्नुपर्दा? हजुर हजुर, र आफ्नो पनि केही बिजनेस व्यवसाय सुरु गर्ने यहाँको केही सोच छ कि छैन?
यसरी यति धेरै रिबन काटिसक्नुभयो, तपाईँको समकालीन साथीहरू सबैजनाको धेरैजनाको रेस्टुरेन्ट कतिले क्याफे खोलिराख्नु भएको छ होइन। सो यो सक्सेस आफूले रिबन काट्दा यति धेरै सक्सेस पाइँदो रहेछ, आफैले आफ्नो रिबन काट्दाखेरि चाहिँ त्यो सक्सेस पाइला कि कहिले सुरु गर्न?
आफैले रिबन काटेर चाहिँ कहिले व्यवसाय सुरु गर्ने सोच छ पूजाको?
मेरो अहिले चाहिँ त्यस्तो अरू व्यावसायिक चाहिँ सोचेको छैन, मैले अहिले फिल्म नै सोचेको छु, फिल्म नै प्रड्युस गर्छु भन्ने मेरो सोचाइ छ, अहिले फिल्मपट्टि नै हो।
रेस्टुरेन्ट जाने बित्तिकै फर्स्ट अर्डर चाहिँ के गर्नुहुन्छ? के खान मन लाग्छ पूजा
रेस्टुरेन्ट जाने बित्तिकै फर्स्ट चटपटै होला, यस्तै यस्तै हो।
अब त माछा।
अब चाहिँ माछा
कतिको माछा लभर
जस एकदम मनपर्छ, जस मनपर्नेमै पर्छ।
र रेस्टुरेन्ट जान चाहिँ हुन्छ नि साथीभाइसँग धेरै जान मन लाग्छ कि फ्यामिलीसँग कि हुन्छ नि आफ्नो स्पेसल मान्छेसँग जान मन लाग्छ कि के छ पूजाजीको रोजाइ?
अहिले यति धेरै फेसिलिटिज आइसकेको छ कि होइन, घरमै बसी बसी पनि हामीले अर्डर गर्न सक्छ नि त होइन। यहाँको पनि I think त्यो प्रोसेस छ जस्तो लाग्छ, त्यो हुनु पनि पर्छ किन अहिले सबैजना मान्छेलाई इजी एसेसहरू मन पर्न थालिसक्यो कि। अनि रेस्टुरेन्टमा भन्दा नि घरमा चाहिँ म अलिक प्रिफर गर्छु बेसी होइन, तर रेस्टुरेन्टमा आइसकेपछि हाम्रो ग्याङ एउटा हुन्छ नि अब आफ्नै टिमहरूसँग जाँदा चाहिँ त्यो अझै म बेसी चाहिँ प्रिफर गर्छु भनौँ न।
फिल्म क्षेत्रको साथीभाइ कि आफ्नै बाहिरको साथीभाइ?
यस्तो हुँदो रहेछ, आफूले जहाँ काम गर्यो कर्मथलोकै साथीभाइहरूसँग चाहिँ कुरा मिल्दो रहेछ। बाहिरकोलाई त मैले हेरेर यस्तो हुन्छ भन्दा पनि उनीहरू सुन्ने मात्रै हो क्या, एन्सर आउँदैन। अब हाम्रोमा चाहिँ दुःख सुख सबै कुरा सेयर हुन्छ, अनि त्यहाँ अझै कम्फर्टेबलको जोनमा बसिन्छ।
तर फेरि अब फिल्म क्षेत्रमा पत्रकार कलाकारहरूको सम्बन्ध चाहिँ अलि त्यति प्रगाढ गर्नु हुँदैन भन्ने किसिमले हामीले सुनिएको छ, यसलाई के भन्नु?
भनिन्छ हाम्रो एउटा एकदमै सिम्पल ल्याङ्ग्वेज नङ र मासु भनेर। यति पत्रकारले हामीलाई नजोगाएको भए कति कलाकारको त कति कति चिज हुन्छ क्या, यति जोगाइदिनु भएको छ नि, जब कि भित्र चिजहरू हरेक चिजहरू पनि हरेक चिज बाहिर निकाल्ने हो भने त नि कसैको केही पनि रहँदैन क्या। अनि त्यसमा हामीले के सोचेछ नि कति कुराहरू बचाइदिनुहुन्छ क्या, होला सानोतिनो त आउँछ नि होइन, तर कति चिजहरू बचाउनु भएको छ, नत्र त त्यो आफ्नोपन नै हुँदैन नि।
त्यसमा को नङ को चाहिँ मासु?
मासु
नङ त काटेर फ्याँकिन्छ होइन?
को नङ र को मासु एटलिस्ट फेरि पलाउँछ नि त, आइ त आइरहन्छ नि त, काटेर खाइले पनि।
होइन, पत्रकार नङ हो कि सेलिब्रिटी चाहिँ नङ हो?
त्यो त अन एन्ड अफ भइरहेको छ होइन?
कलाकार
सेलिब्रिटी नङ होला किन आउँछ फेरि अर्को नयाँ आउँछ जान्छ होइन, त्यही होला।
तर जहिले पनि अङ्गमा त भइरहेको छ।
हामी पत्रकारिता पेसामा छौँ, पूजा कलाकारितामा पेसामा हुनुहुन्छ। एउटा पत्रकार र एउटा कलाकार साथी हुन सक्छ कि सक्दैन?
साथी
र साथी चाहिँ कुन हदसम्म हुने के लाग्छ तपाईँलाई?
कुन हदसम्म, अब त्यो त आफूले गराउने हो, कति हदसम्म जाने कति नजाने, आफ्नो प्राइभेट कति चिज राख्ने या प्राइभेट चिजलाई मलाई मतलबै छैन, सेयर गर्दा पनि केही फरक हुँदैन, त्यो सबैको आफ्नो हिसाबमा जान्छ। जस्तै म पूजा शर्मा म अरू हुन सक्दैन होइन, जस्तै मैले मेरो पत्रकार साथीहरूलाई कसरी राखेको छु, उसलाई मेरो कति सम्बन्ध थाहा छ र के थाहा छैन, त्यो त मैले बनाउने हो नि त, त्यो त अब अरूको कुरा त मलाई थाहा छैन।
पूजा चाहिँ एउटा क्वेसन गर्छु है, जस्तै पत्रकारलाई साथी बनाएर चाहिँ कहिले रिग्रेट गर्नु भएको छ? होइन नजिक धेरै नजिक चाहिँ नल्याउनै पर्ने रहेछ खासमा भनेको त पत्रकारलाई डिस्टेन्समै राख्नु पर्ने रहेछ भन्ने जस्तो फिल भएको छ लाइफमा?
एकचोटि भएको थियो
त्यो कस्तो अवस्थामा भएको थियो त्यो चाहिँ?
होइन, त्यो चाहिँ केमा भएको थियो भने त्यो त धेरै पनि नखुलौँ होइन, तर एकचोटि चाहिँ भएको थियो, तर त्यो चिजले लेसन सिक्यो, ऊ पनि जोगियो म पनि जोगेँ, त्यसपछि हामी सिक्यो। अब कति कुराहरू हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, मिस्टेकबाट त सिक्ने हो नि, त्यही हो।
र जस्तो
पछिल्लो समय चाहिँ जुन कलाकार र पत्रकार बिचको सम्बन्ध छ, यो चाहिँ दर्शकले कसरी हेरिरहनु भएको छ जस्तो लाग्छ पूजाजीलाई?
दर्शकले चाहिँ खासै मैले हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो चाहिँ सोच्नु भएको छैन, तर यस्तो नराम्रोसँग पोर्ट्रे गर्दैछ कि कलाकार र पत्रकारलाई, जब कि हुन्छ नि हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै नराम्रै काम गरिरहेछ जस्तो देखाइरहेछ क्या, जब कि त्यो होइन क्या। किनभने पत्रकार मित्रहरूलाई कतिपय ए हेर्नु न यस्तो यस्तो भइरहेछ, हाम्रो फिल्मको यस्तो यसरी प्रमोट गरिदिनु न है भन्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, राम्रो चिज पनि त छ नि होला, हामी टिकटक बनाउला अरे के गर्नुला, त्यो टिकटक माध्यम पनि उहाँहरूले हाम्रै चिजलाई प्रमोट गर्दा एउटा हेल्प गर्नुभएको हो, त्यसलाई हामीले नेगेटिभ लाने होइन, हामीले एक कलाकार अनि पत्रकार पनि भयङ्कर हुन खोज्छ त्यो होइन, उहाँहरूले हाम्रो गीत आउँदाखेरि उहाँहरूले नै हामीलाई सपोर्ट गर्दै हो नि त होइन, न त उहाँहरूले नि हिन्दी गीतमा गर्न सक्नुहुन्छ, उहाँहरूको जति पनि गीत छ नि, तर एउटा सपोर्ट पनि गरिदिनु भएको, त्यो चिजलाई हामीले पोजिटिभमा पनि हेर्नुपर्छ क्या जस्तो लाग्छ।
अब यो सँगसँगै नि अस्ति भर्खर दिपाश्री निरौलाले चाहिँ म अब बाहिरी विदेशी गीतहरूमा चाहिँ टिकटक बनाउँदिनँ भन्नुभएको छ होइन, तपाईँको चाहिँ के छ यस विषयमा धारणा?
जति पनि कन्टेन्ट
मेरो चाहिँ के विषय धारणा छ, गीत सङ्गीत भनेको कुनै पनि भाषा हुँदैन है गीत सङ्गीतमा चाहिँ, त्यो हिन्दी होस् या नेपाली होस्, त्यो चाहिँ हामीले कहिले पनि यो त्यो भनिँदैन क्या। मलाई चाहिँ गीत सङ्गीतमा चाहिँ अरू कुरामा के होला थाहा छैन, तर गीत सङ्गीतमा हामी भाषा हेरिँदैन जस्तो लाग्छ है।
र अब हामी यति बेला चाहिँ माछा हाउसमा छौँ होइन, अलिकता अब पूजाजीको लाइफमा चाहिँ माछा माछा भ्यागुता भएको कन्डिसनहरू कतिको आएको छ? तपाईँले माछा खोज्न जानुभएको तर भ्यागुता पाउनु भएको हुन्छ नि, रियल लाइफमा तपाईँले मुभी इन्डस्ट्रीमै त्यो पाउनु भएको होला, एक्सपिरियन्सहरू छ होला नि त, बताइदिनु
माछा माछा भ्याएको त त्यो त भाषा त्यो त एकदमै भाषा।
कतिको भएको छ, कुन हदसम्म भएको छ त्यो पनि भनिदिनुहोस्।
माछा माछा सोचेको थिएँ, साँच्चै भ्याग्दै भएर निस्क्यो।
को
अब त्यो को भन्न मिल्दैन, तर बुझ्नेले बुझ्छ।
पानीभित्रको मान्छे।
तपाईँले चाहिँ माछा सोध्नु भएको थियो, त्यो कन्डिसन लास्टमा गएर भ्यागुता भयो।
भ्यागुता निस्क्यो, तर जो जहाँबाट आएको त्यही नै हुने रहेछ फेरि।
भनेपछि जो मान्छे भनेपछि कुवाबाट आएको कुवामै गयो।
ओके, फेरि अर्को फेरि कुवाको भ्यागुता जति उठे पनि कुवाकै कुवामै कुवा हुन्छ।
लास्टमा कुवाईमै झर्छ सही हो।
यो भनाइ चाहिँ कसरी तपाईँ अलि विस्तार गरिदिनुहोस्।
कसरी बिस्तारै भन्नाले होइन कि मान्छेले जस्तो लागेको हेबिट त्यो छोड्न सक्दैन रहेछ क्या, त्यो भइ नै रहँदो रहेछ। त्यसलाई जति सुधार जे गर लास्टमा त्यही चिजमा आउँछ। त्यही हो।
ओके, अब रोनको पीडा कम भएको छ कि छैन पूजालाई?
रोनको पीडा त त्यो I think लाइफमा अब म सायद घरमा त म कुनै नयाँ फ्यामिली भित्राउँदिनँ पनि होला, किनभने मैले रोनलाई यतिसम्म मेरो अट्याचमेन्ट थियो नि त, कहिले पनि हामीले यति धेरै अट्याचमेन्ट हुनुहुँदैन रहेछ क्या, त्यहाँबाट फिल भयो। ल रोनलाई धेरैजनाले खोज्दै पनि हुनुहुन्छ होइन, उहाँ म्यासेजहरू आउँछ। I don't know, मलाई हामी सिम्पल नर्मल मान्छेहरूको पनि अब एउटा फेसबुकमा राख्दा पनि भेटेको छ क्या 3 दिनमा, तर रोनको मैले यति गरेँ होला, कतिले सपोर्ट गर्नु होला, रोन पाएकै छैन क्या। अनि त्यसको मतलब उहाँहरूले राखिदिने नै भएको होला क्या, म राख्छु नै भनेर राख्नु भएको होला। रोन जहाँ छ प्लिज राम्रोसँग राखिदिनु होला, माया गर्नु होला, किनभने त्यो मैले बच्चा जस्तै गरी नै राखेको थिएँ क्या, त्यो मान्छेको बच्चा जस्तै हेबिट छ त्यसको पनि।
यो हराएको प्रसङ्ग अलिकति बुझौँ न है, कसरी
कसरी चाहिँ हराएको थियो?
हराएको चाहिँ के भयो भने गाडीमा मेरो फोन थियो, अनि फोन लिन जान्छु, त्यसको घन्टी मैले त्यो दिनै नलाएको फेरि, अनि अलिकति खुल्ला थियो गेट, ऊ यताबाट गएछ म यताबाट गएछ, अनि म ढोका लाएर गएँ माथि सिधै रुममा। खाना खाने बेला भयो, रोन खाना खान आऊ भन्दा एकछिनमा आउँथ्यो नि त, आउँदै आउँदैन, आधी घन्टा भइसकेछ, कहाँ गयो गयो।
कसले लग्यो होला त पूजाजीको रोनलाई? तपाईँको दुश्मनहरूले? के लाग्छ?
खै धेरै माया गर्नु हुन आँखा लाग्छ भन्छ है होला।
त्यही त, त्यो रोन हराएको 2-3 दिनसम्मको अवस्था चाहिँ कस्तो थियो? पूजाले कसरी कटाउनु भयो?
मैले कति धेरै मेरो काम थियो, मैले 4वटा प्रोजेक्टहरू मैले छोडिदिएँ, किनभने म निस्किन पनि मन लागेन, त्यो प्रोजेक्टहरू अरूहरूले गर्नुभयो, तर त्यो चिज कहिले नि फिर्ता आउँदैन रहेछ भन्ने मनमा बसिसकेपछि चाहिँ अनि म अस्ति 2 दिन त भयो म निस्केको थिएँ।
डग यदि रोहन भेटिएन भने पूजाजीको घरमा अर्को डग आउँछ कि आउँदैन?
मम्मीले चाहिँ सकेसम्म अब अर्को नल्याउने रोन नै, अब रोमियो छैन, रोमियो त हाम्रो उता साथीकोमा छ, रोनलाई चाहिँ मैले उसको रोन र रोमियोसँगै बस्न सकेको थिएन क्या।
रोमियो छ नि अलरेडी है।
तपाईँ धेरै रात रोएको जस्तो हामीले देख्यौँ क्या, यति साह्रो पीडा भएको होइन, अहिले पनि त्यस्तै इमोसनल हुनुभयो।
मेरो लाइफमा कुनै चिज पनि छुट्याएको थिएन, त्यो फर्स्ट टाइम छुटेको भएर त्यही भएर।
रोन हराइसके पछाडि चाहिँ केसम्मको अवस्था आयो घरमा हुन्छ नि, मम्मीको अवस्था कस्तो थियो?
मम्मीले मलाई केयरलेस भन्यो, गाली मैले उल्टो खाएँ, आफ्नो छोरा गइरहेको छ मैले गाली खाइरहेको थिएँ, त्यस्तो भइरहेको थियो।
कतिको गाह्रो थियो त्यो समय आफूलाई सम्हाल्नको लागि?
केटीलाई
एकदमै एक्लोपन भयो। अनि अब जस्तै सुत्दाखेरि होस् या मलाई मम्मीले तलबाट बोलाउँदाखेरि उसले मलाई बोलाउँथ्यो, हिँड कि हिँड भनेर जस्तो गराउँथ्यो। एउटा अहिले त घरै शून्य लाग्छ क्या, कोही छैन जस्तो, घर जान पनि मन लाग्दैन। पहिला मलाई काम सकाएर छिटो घर जाउँ लाग्थ्यो, अहिले मलाई घर यहाँ जाउँला नि त्यस्तो हुन्छ।
त्यो रोन भेट्टाउनेलाई 50,000को पनि इनाम छ होइन, तर त्यो पनि त्यति धेरै प्रभावकारी भइरहेको छैन।
अब त्यसलाई बढाउने हो,
50,000 भन्दा नि प्यारो छ क्या त्यो, अनि त्यस्तो भयो त्यो।
अब त्यसलाई बढाउने हो कि 50,000?
मैले भने नि बरु मलाई रोन आओस्, बरु तपाईँहरूले के माग्नुहुन्छ, के जति अमाउन्ट के हो म दिन पनि रेडी छु, मैले यहीँबाट पनि भनेँ होइन। त्यही हो।
ओके, र
लास्टमा रोन लिएर कोही हिरोको पो एन्ट्री हुँदैछ कि?
खै हेरौँ अब के हुन्छ।
अब यति बेला चाहिँ माछा हाउसका दुई युवा सञ्चालकहरू हुनुहुन्छ, हाम्रो आवास अधिकारी र आस्था अधिकारी। उहाँहरू दुवैजनालाई पनि म फ्रेममा इन हुनको लागि आग्रह गर्छु। आवास र आस्था अगाडि आउनुहोला, फ्रेममा आउनुहोला।
न यसमा हुँदैन त,
होइन, के
अब त भयो होला। ए हुँदैन,
ओ यस्तो कटिङ गर केटा,
झ्याप्पै हालिदिने जे पनि।
ओके, आवास र आस्था, आवास र आस्था
अनि
टेबल पत्रकार भन्नु।
टोयलेट पत्रकारबाट जन्मिए अर्का टेबल।
ए वाउ, कस्तो राम्रो माछाको केक।
आवास अनि आस्था अलिकति।
यो केकभित्र माछा निस्क्यो भने के हुन्छ?
हुन्छ।
सृष्टिले खान पाउँदैन, त्यही हो।
ओके, आवास र आस्था
कृपया यो चाहिँ भेज
हजुर,
किन माछा छ यसमा?
माछा हाउसको बारेमा अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला त thank you हजुरलाई होइन, thank you for coming.
हजुर,
हाम्रो इन्भिटेसन स्वीकार गरिदिएर आज इनागुरेसनको दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै खुसी लागेको छ। अघि हजुरले भने जस्तो जहाँ जहाँ रिबन काटेर ओपनिङ गरेको छ त्यहाँ राम्रो भएको छ भने चाहिँ हामीलाई पनि त्यो होस् होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो त अफकोर्स हुन्छ।
र यो माछा हाउस भन्ने रेस्टुरेन्ट बनाउने कन्सेप्ट चाहिँ 2-3 वर्ष अगाडिदेखि थियो दिमागमा। अनि कसरी गर्ने के गर्ने, माछा जस्तो केस काठमाडौँमा कसैले नगरेको नयाँ कुरा हो, अनि त्यसलाई वर्कआउट गर्दै जाँदा यो समय बितेको, ठाउँ खोजियो, लकडाउनले अलिअलि दुःख दियो, होइन, त्यो सबै हुँदै जाँदा आज यो पोइन्टमा आइपुग्दा त्यो सानो राखेको एउटा सोच, एउटा विचार आज यति भएर हामी यसरी भेला हुन पाउँदाखेरि मलाई चाहिँ एक लेभलमा I'm successful भन्ने चाहिँ फिल चाहिँ भएको छ। अब नेक्स्ट ठुलो स्ट्रगलको पाटो आउँदैछ, बनेर सक्यो, ओपनिङ भयो होइन, अब बेस्ट सर्भिस कसरी दिने, बेस्ट फिसको टेस्ट कसरी दिने, त्यो सबै कुरामा हामी वर्कआउट गर्दैछौँ। प्लान चाहिँ त्यसरी नै सुरुवात भएको हो।
फिल्म खेल्न हिँडेको केटो कसरी यो यतातिर चाहिँ अल्झिनु भयो होइन?
माछातिर अल्झिनु।
र फिल्मतिर अब के क्विट हो कि के हो चाहिँ यता?
यस्तो अब यो कुरामा चाहिँ फिल्म खेल्न हिँडेको चाहिँ एक टाइममा थिएँ होइन, अनि एउटा काम पनि गरियो। तर सबैभन्दा नरमाइलो कुरा चाहिँ के भने त्यो फिल्ममा मैले आफूले आफूलाई एज एन एक्टर प्रुभ गर्न नपाएको हो नि त। अनि म काम फेरि मागेर हिँड्दिनँ, जति मान्छे इन्डस्ट्रीमा चिने पनि मलाई पनि दिनु न भनेर म धेरैजना देख्छु त्यस्तो, मैले कहिले पनि मागेर हिँडिनँ र मलाई घरबाट त्यो नगर्नु नै भन्नुभएको छ। आफूलाई प्रुभ गरेर कसैले आइज भनेर बोलायो भने पो काम गर्न जान पनि मजा आउँछ होइन। कसैको अब बजेट हो, प्रोडक्सन हो, सिनेमा भनेको जोक त होइन नि त मेकिङको हिसाबले। म काम मागेर जाउँला, मैले काम गर्न सकिनँ त्यो मोमेन्टमा सेटमा पुगेर भने त त्यो जस्तो लज्जास्पद स्थिति त केही पनि हुँदैन। त्यही भएर पनि अब नेक्स्ट मोमेन्ट पर्खिरहेको छु, यदि कुनै समयमा अब फ्युचरमा काम गर्न पाइयो भने आफूले बेस्ट काम गरेर दिएर चाहिँ अनि कन्टिन्यू गर्ने मन छ। त्यत्तिकै चाहिँ डरमर्दै हुन्छ, किनभने म फिल्मपछि थिएटरमा पनि गएँ, थिएटरले धेरै कुरा सिकायो रङ्गमञ्चले, एक्टिङ भनेको एकदमै टफ चिज हो भनेर सिकायो नि त। त्यसले गर्दा चाहिँ अहिलेलाई होल्ड गरेकै हो।
आज तपाईँले पूजाजीलाई रोज्नुको कारण चाहिँ निकटताको हिसाबले कि उहाँको लोकप्रियताको हिसाबले?
दुवै हो, स्वार्थी पनि हुनुपर्छ अनि त्यसपछि भावनात्मक पनि हुनुपर्छ। उहाँको लोकप्रिय हजुर त्यो त पाइयो नि।
दुवै कुरा तपाईँले पूजाजीमा पाउनुभयो।
अनि निकटताको हिसाबले उहाँ हाम्रो फ्यामिलीसँग सबैजनासँग, मेरो मामुहरू सानो मामुसँग एकदमै मिल्नुहुन्छ। हाम्रो हरेक फ्यामिली फङ्सन मिटिङमा भेट भइरहेको हुन्छ, हामी त्यो हिसाबले पनि क्लोज छौँ। र अर्को कुरा, मैले सुरु गरेको नयाँ भेन्चरलाई उहाँ आइदिएर केक काटिदिँदाखेरि या चाहिँ एउटा रिबन काटिदिँदाखेरि उहाँको लोकप्रियताले जति हामीलाई सपोर्ट हुन्छ होइन एज अ बिजनेस ओनर, त्यसको स्वार्थ पनि अलिकति राखेको राख्न चाहिँ।
भनेपछि थोरै स्वार्थी पनि बन्नुभएछ।
त्यो त सबैजना हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू यहाँ आउनु पनि केही न केही छ, त्यही हो।
संसारमा हरेक मान्छे स्वार्थी हुन्छ।
ओके, आस्था नानु, अब यहाँको डिसहरूको बारेमा बताएर र पूजा दिदी छेउमा हुनुहुन्छ एज एन एक्टर कस्तो लाग्छ त्यो भनिदिनु, अनि त्यसपछि केक काटौँ है हामी।
ओके, ल के
के उहाँलाई सोध्ने कसो के मै कन्फ्युज
होइन
अलिकति भोलिम ठुलो गर्नु होला है।
होइन।
क्वेसन फेरि गर न।
यहाँको डिसको बारेमा भनेर
डिसहरूको बारेमा थोरै केही
ए होइन, नानुलाई भन्दा पनि
पूजा कस्तो लाग्छ?
यो प्रश्न चाहिँ उहाँ दादालाई नै सोद्धा ठिक होला।
यस्तो छ, डिस माछाको डिसको प्लान गर्दाखेरि अब generally world wide sea food भनेर एउटा कन्सेप्ट छ भने हामी नेपालीहरूको चाहिँ माछा खाने तरिका एउटा त्यो कन्सेप्टै अलग छ नि त। मैले चाहिँ माछा हाउस भनेर रेस्टुरेन्ट बनाउँदाखेरि चाहिँ के प्लान गरेको भने हाम्रो तराईको लोकल टेस्ट जे छ त्यो चाहिँ काठमाडौँमा सर्भ गर्न सकियो भने यो कसैले नगरेको कुरा हो, नयाँ कन्सेप्ट भएर यो कुराले चाहिँ जित्छ कि भोलिको दिनमा भन्ने सोच हो होइन। त्यही भएर हाम्रो मेन फोकस चाहिँ हाम्रो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईमा जे माछाको टेस्ट हामीले पाउँछौँ त्यो काठमाडौँमा ल्याउन खोजेको।
ओके, अब चाहिँ अल the very best भन्दै केक काटौँ।
मेन चाहिँ यसको लोकेसन पनि अझ क्लियरली भनिदिनै हुन्छ।
हस्, thank you very much. हामी चाहिँ Machha house restaurant bar, Divyeshwari planning, Sanothimi Bhaktapur, near Pepsi Cola located यहाँ छौँ होइन। नयाँ प्लानिङ हो, नयाँ रेस्टुरेन्टको हब भइरहेको ठाउँ हो दिव्येश्वरी प्लानिङ अहिलेको। अरू केही भन्नु छ?
त्यही नै।
हस्, thank you very much.
त्यो चाहिँ हाम्रो यहाँको एकदम धेरै स्पेसल भनेको चाहिँ फिस आइटम नै हो।
हजुर।
आजको लागि स्पेसल बनेको चाहिँ हाम्रो फिस ग्रेभी र फिस फ्राई थियो। एकचोटि टेस्ट गरेर हेर्छन् है कस्तो आउँछ।
म चाहिँ ग्रेभी चाहिँ
हजुर।
पूजाजी, हजुर फिस कतिको मनपर्छ? कतिको फिस प्रेमी हो, फिस लभर?
मलाई त एकदम मनपर्छ भनौँ न। जस्तै अब कसैले डाइट गर्नुहुन्छ या कसैले हुन्छ नि, अब कतिपय चिजहरू त मान्छे भेजमा पनि फिसलाई हाल्ने गर्छ नि होइन, तर अब एउटा हेल्दी हो जस्तो लाग्छ मलाई चाहिँ।
र अर्को आइटम पनि यहाँ आइसकेको छ होइन।
र के के छ खास यहाँ चाहिँ? अब धेरै आइटमहरू देखिरहेको छु होइन, खास के के छ थोरै भनिदिनु होला हजुरले।
हाम्रोमा खासमा धेरै आइटम भनेको चाहिँ फिसकै आइटमहरू बढी छ। लाइक फिस ग्रेभी छ हाम्रो, फिस मोमो पनि चाँडै बन्दैछ भन्ने सुनेको छु मैले। अनि त्यसपछि फिस थुक्पा पनि छ हाम्रोमा। फिस रिलेटेड आइटमहरू अलिक बढी छ हाम्रोमा, त्यही भएर रेस्टुरेन्टको नाम पनि माछा हाउस राखेको हो हामीले चाहिँ।
तर राम्रो छ है नाम माछा।
माछा हाउस।
हो नि।
टेस्ट पनि मिठो।
मिठो लाग्यो हजुर।
तर मलाई बेसी मनपर्ने चाहिँ यो फ्राईवाला हो क्या।
ए ओके, फ्राईवाला। हजुर।
यो पनि एकचोटि टेस्ट गरिहेर्छु।
माछाको काँडा कहिले अड्केको छ?
छ नि, खान एकदम डर लाग्छ, एकदम डर लाग्छ।
सुनौँ न कहानी सुनौँ न आज तपाईँको।
म चाहिँ कसो गर्छु नि, हड्डी अड्केको छ भने जबरजस्ती थुक निलेर हुन्छ पारेरै छोड्छु, त्यो बिचमा हुन्छ नि त्यो पेलेरै छोड्छु, तर आलु भए बित्छ
प्रायः गाउँघरमा माछाको काँडा अड्क्यो भने के खान दिन्छन् थाहा छ तपाईँ?
के हो?
चिउरा खाना दिन्छ,
चिउरा हो
अब त तपाईँ बिस्तारै बिस्तारै एउटा घरमा जाँदै हुनुहुन्छ जहाँ माछाको परिकारहरू बढी बन्छन् होइन?
चड्कन पनि दिन्छ।
भन्नाले।
यो सकेर घर जाने भने हुन्छ। ल खाउँ खाउँ, अहिलेलाई खाउँ होइन।
तर माछा
माछा पकाउन कतिको आउँछ पूजाजी? कतिको मनपर्छ माछा पकाउन?
मलाई यो पकाउन मजा आउँछ,
त्यो पकाउन?
अनि माछाको टाउको अलिअलि तितो पनि हुन्छ नि,
सजिलो छ नि त। नै तितो हुन्छ त्यो त। मलाई यो पार्टनर मम्मीले सानोमा चाहिँ बुद्धि आउँदैन, बुद्धि आउँछ भनेर यो खुवाउनुहुन्थ्यो।
टाउको चाहिँ खानुहुन्न?
माछाको टाउको खुवाउनुहुन्थ्यो, बुद्धि आउँछ भनेर, तर नि आएन।
तपाईँ खानुहुन्थ्यो?
जस्तै हुन्छ नि काठमाडौँमा कतिपय रेस्टुरेन्टहरू छन् होला जहाँ चाहिँ माछाको परिकारहरू भेराइटिजहरू हुन्छ होइन, तर यो माछा हाउसमा चाहिँ के फरक छ त अरूभन्दा? हजुरले भनिदिनु होला। र यो भन्दै गर्दा अर्को पनि एउटा डिस आइसकेको छ फिसकै।
माछै माछा।
त्यसैले त माछा हाउस।
हजुर।
हजुर सोध्नु
भनिदिनु होला हजुरले। जस्तै यहाँ चाहिँ के फरक छ त? जस्तै काठमाडौँमा कति धेरै रेस्टुरेन्टहरू छ होइन, जहाँ चाहिँ माछाको यति भेराइटिजहरू हुन्छ, तर त्यहाँभन्दा यहाँ के डिफ्रेन्स छ त?
हजुर, डिफ्रेन्स त अब मैले पनि बाहिर गएर त्यति खाएको चाहिँ छैन, तर यहाँनिरको टेस्ट चाहिँ हजुरले अन्तको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट पाउनुहुन्छ, किनभने यो चाहिँ हाम्रो प्योर तराईको टेस्ट, तराई टेस्ट आउँछ कि हाम्रो कुकहरू पनि सबै तराईकै
स्पेसल पनि भयो।
ए ओके।
हुनुहुन्छ। त्यो भएर काठमाडौँमा सायद यो टेस्ट बिरलै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि यहाँको चाहिँ अलिकति स्पेसल छ, अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ है मलाई।
पूजाजी, हजुरले यो ट्राई गर्नुभयो?
मैले यही नै खाएको, त्यही नै होला जस्तो लाग्यो होइन, त्यही नै हो।
हजुर हजुर,
आफूलाई मनपर्ने चाहिँ
त्यो ट्राई गर्नुभएको छैन? के के सजिलो लाग्छ हुन्छ नि बाहिर रेस्टुरेन्टतिर जाँदा चाहिँ हुन्छ नि,
मलाई खुवाएको कि म मोटाओस् भनेर।
हामीलाई बब्ली पूजाजी मनपर्छ नि त, त्यही भएर।
माछाको मासु खाएर मान्छे मोटाउँदैन भन्छ नि होइन?
मोटाउँदैन होला, तर यो बोइल र अनि तर फ्राईमा अलिक फरक हुन्छ।
यसमा ओमेगा हुन्छ, ओइल हुन्छ नि त।
माछा र मान्छे बिच के अन्तर छ?
माछा मान्छे छेमा
होइन,
के चाहिँ
मान्छे सेल्फिस हुन्छ।
माछा अलरेडी फिस हो।
होइन, यसो हुन्छ मान्छे
माछा फिस, मान्छे सेल्फिस होला।
होइन, सबैजना आफ्नै जिउनको लागि जसले पनि आफ्नो थ्रुबाट गरेर हुन्छ। माछाहरूले नि आफ्नो जिउनको लागि आफै लडाइँ गरेर हुन्छ क्या। त्यो सबैको आफ्नो लाइफ हुन्छ, आफ्नै हुन्छ, उनीहरूको पनि आफ्नै हुन्छ क्या। जस्तै हामीले बाघले त्यो जरायो खायो भनेर हामी जरालाई बिचरा भन्छ, तर बाघलाई पनि त जिउनु छ नि होइन, त्यो हो क्या।
हो,
त्यो हामीले
हो नि,
नेपाली सिनेमामा चाहिँ के अरे अगाडि बढ्नको लागि सबभन्दा धेरै फाइट गर्ने हिरोइन होइन पूजा शर्मा?
बगिनी भन्न खोजे उसले।
बगिनी दाइ,
त्यो मैले भनेको होइन, एक्जाम्पल सबैजनाले जिउनको लागि नै गर्ने हो।
अनि विजय दाईले भन्नुभएको।
Lady tiger.
अब यस्तो गरौँ न, यो साउन्ड एकदम राम्रो आउँदैन होला कि, यो खाएर
अँ।
Thank you.
अनि बाहिर गर्ने हो कि है।
अझै
अँ,
अब अझै के चाहिँ
बाहिर आवाज र न्युजको राखेर।
यो त।